अहिले तपाईँ बबरमहलमा हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गर्यौं। त्यहाँको वस्तुस्थिति के छ, आन्दोलन कसरी अगाडि बढिरहेको छ, के छ, हिंसात्मक छ कि शान्तिपूर्ण छ, यसबारेमा विस्तृत रूपमा जानकारी दिनु न।
कैलाशजी, अहिले हामी बबरमहल क्षेत्रमा छौँ र यहाँ नेकपा एमालेका विभिन्न वर्गीय सङ्गठनहरू मिलेर आन्दोलन गरिरहेको हामीले देखिरहेका छौँ। यही क्रममा अहिले नेकपा एमालेका नेता कार्यकर्ता तथा अन्य वर्गीय सङ्गठनका कार्यकर्ताहरू चाहिँ सडकमा टायर बालेर प्रदर्शन गरिरहेको हामीले देखिरहेका छौँ भने यहाँ प्रहरीले पनि त्यही तरिकाले सुरक्षा प्रदान गरिरहेको छ। प्रहरीले सम्भवतः माहौल शान्त पार्ने कोसिस गरिरहँदा पनि नेकपा एमालेका नेता कार्यकर्ताहरू अलिकति एकदमै आक्रामक जस्तो देखिरहेका छौँ यहाँबाट। अनि त्यो भएर चाहिँ यहाँ बार बार माहौल बिग्रिने जतिको हामीले अवस्था देखिरहेका छौँ। कैलाशजी,
आन्दोलनकारीहरूको संख्या कति छ, यसबारेमा पनि जानकारी दिनुहोस् न।
अहिले हामीले हेर्दै गर्दा अहिले त्यति धेरै आन्दोलनकारीहरू नदेखिए पनि यतापट्टि मैले स्क्रिनमा देखाउन सक्छु जति यहाँ कम्तीमा केही सय मान्छेको उपस्थिति हामीले देखिरहेका छौँ। कैलाशजी, उहाँहरू अहिले सडकमा टायर बाल्ने, होहल्ला गर्ने जस्ता काम गरिराख्नु भएको छ भने प्रहरीले धरपकड गर्दै र ती उहाँहरूलाई टायर बाल्नुबाट रोक्ने कोसिस गरिरहेको हामीले देखिरहेका छौँ।
सम्भावित घटनालाई मध्यनजर गर्दै त्यहाँ सुरक्षा निकायको उपस्थिति कस्तो छ, प्रहरीको उपस्थिति कस्तो छ, यसबारेमा पनि जानकारी दिनु न।
कैलाशजी, यहाँ प्रहरीको उपस्थिति एकदमै धेरै पनि नभनौँ, तर ठिक्कको मात्रामा यहाँ हामीले सुरक्षाकर्मीहरू देखिरहेका छौँ। त्यसै गरी यता अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा संयन्त्रहरूले चाहिँ ड्रोनबाट माथि ड्रोन उडाएर पनि यहाँको अवस्थाको विवरण लिइरहेको हामीले देख्न सक्छौँ भने भर्खरै प्रहरीहरूले निभाएको टायरहरूको
पक्कै पनि प्रशान्तजी, आन्दोलनकारीहरूसँग तपाईँको सम्पर्क अथवा कुराकानी त्यस्तो केही भएको छ? उनीहरूको धारणा के छ, यस विषयमा केही छलफल अथवा चाहिँ कुराकानी भएको छ?
अहिलेसम्म नेकपा एमालेका नेताहरू बाहेक अन्य कार्यकर्ताहरू चाहिँ मिडियासँग तर्किने, मिडियामाथि आक्रमण गर्ने काम मात्रै गरे। बिहानदेखि हामीले सुने र बुझे अनुसार अहिलेसम्म विभिन्न मिडियाका साथीहरूमाथि, पत्रकार र क्यामेरा पर्सनहरूमाथि आक्रमण भइसकेको छ। तसर्थ यो के बुझ्न सकिन्छ भन्दाखेरि मिडियामाथि उहाँहरूको रिस भनौँ वा आवेग भनौँ एकदमै धेरै छ भने उहाँ कार्यकर्ताहरूले चाहिँ मिडियाका साथीहरूसँग कुरा गर्ने अथवा आफ्नो कुरो राख्ने काम चाहिँ अहिलेसम्म गरेको छैन। तर के चाहिँ गरेको छ भने यहाँ बोल्ने बित्तिकै जनतालाई, मिडियालाई लखेट्ने, हात हाल्ने जस्ता काम चाहिँ गरिरहेका छन्। तर माथिल्लो वर्गका जो नेताहरू हुनुहुन्छ, जो वास्तविक एमालेका नेता हुनुहुन्छ, नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, उहाँले चाहिँ बिहानदेखि विभिन्न तरिकाले आफ्नो भनाइहरू सार्वजनिक रूपमा राखिरहनु भएको छ। कैलाशजी,
मिडियामाथि एमाले कार्यकर्ताहरू अथवा आन्दोलनकारीहरू यति आक्रोशित हुनुको कारण चाहिँ के पाउनुभयो प्रशान्तजी?
बुझ्न सकिएन, दुईटा कुरा हुनसक्छ कैलाश। एउटा मिडिया एटेन्सन सिक गर्ने तरिका पनि हुनसक्छ यो, होइन, हातपात गरेपछि मिडियाले ठाउँ दिन्छ, मिडियाले अलिक राम्ररी कभर गर्छ भन्ने पनि हुनसक्छ।
हजुर।
अर्को कुरो भनेको उहाँहरूले आन्दोलन प्रदर्शन भन्दा पनि गुन्डागर्दी शैली देखाइरहनु भएको छ। हामीले बिहानदेखि जसरी हामी माथि नै अघि नेकपा एमालेको केन्द्रीय कार्यालय जाँदै गर्दा चाहिँ हातपात जसरी भयो, जसरी ग्लोबल टेलिभिजनको गाडी चलाउनेदेखि लिएर सबै काम भयो, त्यो चाहिँ उहाँहरू चाहिँ एकदम आवेगमा हो कि गुन्डागर्दी देखाउन खोज्नु हो थाहा छैन, तर उहाँहरूले मिडियामाथि चाहिँ एकदमै रिस पोखिरहनु भएको छ र त्यसको नतिजा तपाईँले यहाँ मैले क्यामेरामा फ्रेममा देखाउन खोजिरहेको छु। यहाँ मिडियाका साथीहरू चाहिँ अलिक छेउछेउमै हुनुहुन्छ, उहाँहरू चाहिँ आन्दोलनसम्म पुग्ने रिस्क लिन सक्नु भएको छैन, किनभने जुन तरिकाले बिहानदेखि खबरहरू आइरहेको छ र जुन तरिकाले उहाँहरूले माहौल बनाउनु भएको छ, मिडियाका साथीहरू सम्भवतः टाढा टाढा बस्ने कोसिस गरिरहनु भएको छ।
पक्कै पनि प्रशान्तजी, सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। अनि आन्दोलनमा एमालेको शीर्ष नेतृत्व परिचालन भएको छ कि छैन, अथवा भातृ सङ्गठन, जनवर्गीय सङ्गठनहरू मात्रै सहभागी छन् कि कुनै शीर्ष नेतृत्वहरू पनि आन्दोलनमा सहभागी भएका छन्, के पाउनु भएको छ तपाईँले?
सबै छन् कैलाशजी, सबै यहाँ छन् र यहाँ धरपकड भइरहेको छ। यहाँ प्रहरीहरूको सङ्ख्या बिस्तारै वृद्धि भइरहेको हामीले देखिरहेका छौँ भने उहाँहरू एकदमै उदण्ड जस्तो गरी प्रदर्शनमा उत्रिनु भएको हामीले देखिरहेका छौँ।
बाटामा जो हिँड्नेलाई पनि राजपाल कार्यकर्ता भन्दै।
अनि बाटोमा हिँड्ने आम सर्वसाधारणहरूलाई पनि नेकपा एमालेका कार्यकर्ताहरूले राजसभाको कार्यकर्ता भन्ने, बालेन मिडियालाई बालेनको मिडिया भन्ने जस्ता कामहरू गरिराख्नु भएको छ। यो भन्न मिल्छ उहाँहरूले यत्रो वर्ष भनेको सुशासन चाहिँ हामीले आज प्रष्ट रूपमा देखिरहेका छौँ। जब केपी ओली नेपाल सरकारको अथवा भनौँ नेपाल प्रहरीको नियन्त्रणमा गएपछि उहाँहरूले भनेको सुशासन कस्तो भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट देखिन्छ।
जस्तो एमाले बिहान चाबेल क्षेत्रबाट आन्दोलनको सुरुवात गरेको थियो, त्यसपछि च्यासल क्षेत्र पनि केही बेर अशान्त रह्यो। अहिले बबरमहल क्षेत्रमा एमालेका नेता कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन्। यो राजधानीका अन्य क्षेत्रहरूमा पनि आन्दोलनका कार्यक्रमहरू भइराखेको पाउनु भएको छ कि अहिले बबरमहल क्षेत्र केन्द्रित आन्दोलन मात्र भइरहेको छ, के छ?
अहिलेको आन्दोलन बबरमहल केन्द्रित आन्दोलन भइरहेको छ। हामीले यहाँ जसरी देखिरहेका छौँ, उपत्यकाभरिबाट कार्यकर्ताहरू एक ठाउँमा भेला हुने र आन्दोलनलाई उग्र बनाउने जसरी उहाँहरू काम गरिरहेको हामीले देख्न सकिरहेका छौँ। र उहाँहरू बिस्तारै जुन टुक्रा टुक्रामा गइराख्नु भएको थियो त्यसलाई उहाँहरूले अहिले सङ्गठित रूपमा एकसँगै आन्दोलन गर्ने गरी रणनीति अप्नाएको जस्तो देखिन्छ कैलाशजी।
यो आन्दोलन अझै अराजक अथवा चाहिँ अझै हिंसात्मक बन्न सक्ने सम्भावना त्यस्तो केही देखिन्छ प्रशान्तजी?
देखिन्छ कैलाशजी, एकदमै मजाले देखिन्छ। नेकपा एमालेका कार्यकर्ता नेताहरू जसरी आवेगमा हुनुहुन्छ, जसरी रास्वपा र बालेन सरकारप्रति त्यो जसरी उहाँहरूले जस्तै अब उहाँको सुप्रिम कमान्डर नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र अहिलेका प्रधानमन्त्रीसँग जसरी पराजय हुनुभयो, त्यो रिस पनि उहाँहरूको मनमा कुण्ठा भएर बसिरहेको हामीले देखिरहेका छौँ।
हजुर,
र त्यही रिस स्वरूप चाहिँ अहिले विभिन्न सर्वसाधारणहरूलाई चाहिँ उहाँहरूले राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्दै हातपात गर्ने, लखेट्ने जस्ता कामहरू उहाँहरूले गरिरहनु भएको छ।
यो आन्दोलन आजै मत्थर हुन सक्ने सम्भावना अथवा चाहिँ भोलिका दिनमा झन् बढेर जाने सम्भावना चाहिँ के देख्नु भएको छ? यस विषयमा के छ तपाईँको विश्लेषण?
यो आन्दोलन अहिलेसम्मको माहौल हेर्दै गर्दा आज मत्थर हुने अथवा आज रोकिने जस्तो हामीले देखिरहेका छैनौँ। यो आन्दोलन बिस्तारै उग्र रूप लिने सम्भावना प्रबल छ।
हजुर,
यहाँका नेता कार्यकर्ताहरूको यहाँ गरेको कार्य पनि त्यही तरिकाको छ। उहाँहरू चाहिँ सकभर आन्दोलनलाई उग्र बनाउने र प्रहरी प्रशासनलाई चाहिँ दोष दिने जस्ता काम गर्ने गरी त्यो मनसायमा हामीले देखिरहेका छौँ भने उहाँहरू चाहिँ यो आन्दोलनलाई अथवा भनौँ न कानुनी राज्यमा चाहिँ कानुनी प्रक्रियामा जाँदै गर्दा उहाँहरू आन्दोलन आउनुपर्ने आवश्यकता नदेखिँदा पनि तर जसरी उहाँहरू चाहिँ कानुनी राज्य भन्दै गर्दा शासनको नेतृत्व गर्ने दल भन्दै गर्दा तर आज नेकपा एमालेका अध्यक्ष पक्राउ परेपछि उहाँले जुन रवैया जुन व्यवहार देखाउनु भएको थियो त्यसले चाहिँ यो आन्दोलन आजै रोकिने अथवा आजै मत्थर हुने सम्भावना एकदमै कम देखिन्छ कैलाशजी।
जस्तो आन्दोलन तपाईँको पृष्ठभूमिबाट आन्दोलनकारीहरूले नाराबाजी गरिरहेको सुन्न सकिन्छ, नाराबाजीमा चाहिँ कुन कसलाई चाहिँ लक्षित गरेर नाराबाजी भइरहेको छ प्रशान्तजी, के छ जानकारी?
उहाँहरूको नाराबाजी भनेको राष्ट्रपा सरकार अथवा बालेन सरकार विरुद्ध हो।
हजुर
उहाँहरूको नारा भनेको त्यो अहिलेको बालेन सरकार विरुद्ध हो, यो पक्राउ विरुद्ध हो।
हजुर,
उहाँहरू अहिलेको सरकारको विदेशी दलाल भन्दै त्यसको विरोधमा नारा लगाइरहेको हामीले देखिरहेका छौँ।
हुन्छ, सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला प्रशान्तजी। जानकारीका लागि तपाईँलाई अहिलेका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कैलाशजी।